लाग्दैन क्या, त्यो बानी नै हुन्छ क्या मान्छेको बिस्तारै।
Hello, good morning everyone. आज हामीहरू हाइकिङ जाँदैछौँ सुन्दरी जल। बिहानै उठेर 7 बज्यो अहिले। मैले खाना पकाइसकेँ, यता तरकारी छ, यता भात छ। अनि त्यसपछि अब हाम्रो भाइ पनि रेडी भइसके, बाइकमा जाने हो। अनि अरू दाइ र भाइहरू पनि आउँछन् होला।
ए त्यहीको झोला साइडपट्टि मेरो मोबाइल होला, हेर त।
अनि हामीहरू आउँछौँ।
त्यहीको झोला साइडपट्टि मेरो मोबाइल होला।
ओके गाइज, हामीहरू रेडी भइसक्यौँ। साइमन भाइ पनि जान लाग्छ अनि हेलो भन न।
टिकट काटिरहेको
दाइ यहाँ जुत्ता लगाएर छ, सुशील भाइ पनि। ब्याग प्याकिङ भइसक्यो हाम्रो। सुप्रित चाहिँ नजाने भयो किनभने ऊ अचानक बिरामी भयो, आकस्मिक बिरामी भएको भएर उसैले दिदीको रुममा छोडिदियौँ हामीले। अनि हामीहरू जाँदैछौँ। ओके गाइस, हामीहरू निस्किसक्यौँ अब है।
एकजना तिनजना बडामा ठ्याक्कै कहाँ बढाउने हो?
यहाँबाट हाम्रो यात्रा सुरु भयो। अनि कति मान्छे भनेको मान्छेहरू जाने, कति नजाने भइसकेपछि चाहिँ हामीहरू फाइनली 4जना 5जना चाहिँ निस्क्यौँ एउटै बाइकमा नजिकको पेट्रोल पम्पबाट पेट्रोल भरेर। हामीहरूसँग अर्को मान्छे हामीसँग जोइन भइसके है।
यहाँबाट तिनजना दादा आउनु उता पुलसम्म फेरि उ गर्ने हो कि
बस्ने ठाउँ नभएपछि कमल भाइले चाहिँ याङ्गो गरे। याङ्गो चाहिँ आजकल सस्तो छ नि त। कमल भाइ नआएपछि टाइम लगाएर फेरि हामी त्यहाँनिर कमललाई रोक्यौँ।
यहाँनिर लेख्छु भित्र।
साइमन भाइले खै के को लोकेसन भनिरहेछन्।
जोरपाटी पुल उयो लेखमा छ के दाइ?
अनि लोकेसन भन्न चाहिँ अलिकति कन्फ्युजन भइरहेको थियो। अनि ठ्याक्कै राम्रो लोकेसन बुझाएपछि चाहिँ भाइ आए। फेरि हाम्रो राइड चेन्ज भयो। त्यसपछि म दाईसँग बसेँ अनि मेरो तिनवटा भाइहरू सुशील भाइ, कमल भाइ अनि साइमन भाइसँगै एउटै बाइकमा आएँ। अर्को एउटा दाई जाने भन्नुभएको थियो, उहाँ चाहिँ आउनु भएन। अनि हामीहरूको अलिकति गडबड भयो। अनि तिनजना नै हिँडिदिउँ न त भनेर हिँडिदियौँ।
पेट्रोल बरु पेट्रोल हालेर आउनु पर्छ दुईजनालाई यहाँ झारेर।
सुन्दरी जलको बस स्टपमा पुगिसकेपछि चाहिँ धाप ड्याम जाने कुरा भयो
यही हो लास्ट स्टप।
सुन्दरी जलको लास्ट स्टप आइपुगिसक्यौँ हामीहरू।
बाइकमै। त्यसपछि
ल बिच बाटोमा हामीले यी दुईजनालाई छोडिदिएका छौँ है, किनभने हाम्रो बाइकमा ठाउँ थिएन, त्यही भएर।
ल ल जाऊ, हामी अगाडि आउँछ है दाइ।
पेट्रोल नपुग्ने जस्तो भए चाहिँ फेरि पेट्रोल हाल्न निस्क्यौँ हामी। पेट्रोल हाल्ने भनेर पेट्रोल पम्प खोज्दै निस्क्यौँ होइन, पछाडि के ब्याक भयो।
दिमाग नभएको मान्छे
ब्याक गएर गोकर्णेश्वर आइहाल्छ, आइसक्यो यार, पेट्रोल पम्प भेटिँदैन। अनि फेरि मैले सुरुमा दाइलाई भनेको थिएँ यहाँ बस पार्कतिर पेट्रोल पम्प त हुनुपर्ने हो भनेर, दाइले फेरि छैन भन्नुभयो।
म त्यही सोधौँ भन्नु।
अनि त्यसपछि फेरि अनि त्यहाँनिर सोद्धाखेरि त पेट्रोल पम्प त उतै छ अरे। अनि फेरि उतै गएको, उतै जाँदाखेरि त त्यहीँनिर बस पार्कभन्दा 2 स्टेप अगाडि रहेछ क्या पेट्रोल पम्प। गएर फर्किँदासम्म त कत्रो पेट्रोल सक्यो कि हाम्रो। त्योभन्दा बरु हामी अगाडि गएको भए कति अगाडि पुग्थ्यौँ होला भन्ने सोचिरहेको थियौँ।
ओ हामी फेरि पेट्रोल हालेका छौँ है यहाँनिरबाट।
तर केही छैन, त्यहीँनिर पेट्रोल भेट्यो।
हामी अर्कै ठाउँ जाने भइसक्यौँ।
अनि
अब हाम्रो प्लानमा हल्का चेन्ज आइसकेको छ। हाम्रो प्लानमा हल्का चेन्ज आइसकेको छ। हामीहरू अर्को ठाउँ जाने भनेको छौँ। अघिसम्म सुन्दरी जल जाने भनेको थियौँ, अहिले चाहिँ धाप ड्याम बिस्तारै बिस्तारै अब कहाँ पुग्छौँ थाहा छैन। यहाँबाट राम्रो भ्यू देखिरहेको छ। मेलम्चीको वाटर ट्रिटमेन्ट प्लान्ट हो। हामीले हेटौँडामा हस्पिटलको वाटर ट्रिटमेन्ट हेरेका थियौँ, यहाँ चाहिँ मेलम्चीको रहेछ। यहाँ जाने मान्छेहरू होलान् सायद यिनीहरू। ए केटा, अब हाम्रो यहाँदेखि अफरोड स्टार्ट भइसक्यो। हामीहरू यहाँ टिकट काट्नुपर्ने भयो अनि हामीहरूसँग क्यास छैन।
सबैसँग हुन्छ भन्ने हुँदैन नि त।
हामीहरूकोमा अगाडि नै सोचेको थियौँ कि हामीहरू क्यास लिएर आउँथ्यौँ, तर हामीले ल्याएनौँ।
सुशील भाइ
यस्तै हो, अब राम्ररी प्रि प्लान गरेर नआएपछि यस्तै हो।
सरकारी अफिस र आर्मीको अफिसमा चाहिँ क्यास चाहिँ बोक्नै पर्ने रहेछ, अनलाइन पेमेन्ट चाहिँ हुँदैन। हाम्रो भाइहरू क्यास लिन गएछन्।
यहाँनिर चाहिँ सुन्दरी जलको गाउँ छ यसरी। उतातिर चाहिँ काठमाडौँ भ्याली छ सायद। पुरै मान्छे मान्छे के अरे घरै घर देखिरहेको उता चाहिँ। हामीहरू यहाँ कुरिरहेको छौँ टिकटको लागि। पैसा लिएर आइसक्यो मेरो भाइ।
सर पानी खान मिल्छ होइन?
भाइ आइज, भिडियो गरौँ। कति रुपियाँ ल्याइस्? दिए कि नै?
1500 रुपियाँ फुटकै दिए।
खुरुक्क दिए कि के अरे?
साइमन दाले त खुर्को दिन्छ न, अलिअलि काट्यो होला उनीहरूले होइन, 20-25 50 रुपियाँ काट्यो।
50 रुपियाँ।
कमल भाइ के छ?
त्यही त काट्यो कि नै भनेर त सोधेर 50 रुपियाँ काट्यो
त्यही काट्छ अनि अलिअलि
काटिहाल्छ नत्र कसले दिन्छ कि दिदी यार।
10 रुपियाँ काट्न पर्ने काट्यो भने अति। अब तिमी पनि एकचोटि भिडियोमा आउने रे।
आउँदैन दिदी, भइरहेको भिडियोमा के गर्नु होइन, जो आउँछ
हिरो त हो यो नि त, यो त साइमन भाइ त अलिकति। ल ठिक छ।
तिनजना हिँड्नु त साथीभाइ
यहाँ चाहिँ यहाँ हामीहरूले अब रिसर्चको पेपर ल्याएको भए चाहिँ फ्रीमा जान पाइन्थ्यो।
भेट्ने भने त गाली खाइदिन्छ।
मैले चाहिँ हिजोसम्म ब्यागमा राखिरहेको थिएँ, आजै फेरि निकालेछु।
सबको भाग्य होला।
परेको त
ब्याग प्याकिङ गर्दाखेरि राखेको भए चाहिँ फाइदा हुने रहेछ।
हाम्रो अहिलेको लेटेस्ट भ्लगर
800 रुपियाँ कसरी भयो अरे?
टिकटको लागि चाहिँ बाइक लिनलाई चाहिँ 150 रुपियाँ एउटा बाइकको, अनि त्यसपछि चाहिँ एउटा मान्छेको चाहिँ 100 रुपियाँ गरेर हामीहरू 5जना थियौँ।
ए यस्तो भटभट गर्न पाइन्छ र यो?
अनि त्यसपछि दुइटा बाइक थियो, त्यस्तो भएपछि चाहिँ 800 रुपियाँ तिरेर अगाडि बढ्यौँ।
माथिबाट टिकट म टिकट त्यही यसै टिकट दिन्छ तपाईँहरूलाई त्यो टिकट लिएर जानु हो माथिमा। त्यो टिकट किन 100 रुपियाँ लिएको भन्नुहुन्छ नि तपाईँलाई वहाँ
माथि एक ठाउँमा माथि
सुरु भयो हाम्रो माथिको यात्रा होइन। अगाडि अगाडि चाहिँ बाटो हल्का ढलान ढलान टाइपको रहेछ, राम्रै थियो। पन्छी बनी उड्दै फिरौँ मस्त गगनमै। हेलमेटको भाइजर झरिराख्ने समस्या भएर चाहिँ हामीले कागज सागज अट्काएर ठिक्क गरायौँ।
ठिक छ,
अड्के जस्तो लाग्छ, हेर त, अलिक धकल्दै त त्यो होइन, त्यो न के पेपर धकल भने अब झरेर काम छैन। यो बाटोमा त्यस्तो धुलो उड्दैन क्या, यहाँ त्यति गाडी टिप्परहरू कुद्दैन नि त, त्यही भएर नझरे पनि फरक पर्दैन।
ठिक छ।
भाइहरू चाहिँ यहाँ अगाडि रुके, किन रुके भनेर हेर्दाखेरि त
यो गाइस
पुरा खोला रहेछ नि त यहाँ फेरि।
नाम छैन,
गर्दैन
नुहाइदिने हो,
हामी फालिदिने हो।
अनि अगाडि हेर्नु न होला नि।
पानी त बवाल छ यार।
नुहाइदिने हो।
ननन्दा काट्नु त
ल ल
के अरे?
ल ओर्ली रे भिडियो सिडियो खिच्छ।
गाउँ देखाउनु भएन,
यहाँ हाम्रो भाइको सुरु भइसकेछ सुटिङ, फोटो सुटिङ है।
ओखेनी गाउँ देखाउनु भएन, ओखेनी गाउँ। त्यो फोटो जाने त्यही पनि फोटो खिच्नु मजा आउँछ होला।
यो बाँदरहरू त्यहाँ पुगिसक्यो फेरि। हेलो गर हेलो।
सब पागल हुन्छ नि।
यहाँ फेरि हाम्रो आर्मीहरूको मन्दिर पनि रहेछ खतरा। ओहो पुल पनि रहेछ यहाँनिर। ऊ बाँदर, बाँदरले मेरो मोबाइल खोजिदियो भने अहिले। मान्छे त टनाटन रहेछ नि त यहाँ। यहाँनिर पुल छ, त्यहाँबाट फेरि माथि गएपछि मन्दिर आउँछ जस्तो लाग्यो मलाई। अब मन्दिर चाहिँ नगइराखौँ जस्तो लाग्यो। ल ठिक छ, ल जय भगवान्। म चाहिँ यतिकै गएँ माथि, अब यिनीहरू आउँछन् कि नै। मेरो भिडियो आएको छ कि नै यार, त्यसै भिडियो गराइरह भनेर के।
दिदी पुरा हानिरहेको छ दिदी पुरै हानिरहेको छ।
हँ म यहाँनिरसम्म मात्रै गएको, म तलै गएन जाने र।
जाउँ न
ट्याक्कै हेरेर होइन।
ल ल, बाटो बिग्रियो, गभर्मेन्टलाई क्याप्चर गरिदिने ल।
बाँदर
छैन। ओ हेलो, हामीहरू यहाँ सुन्दरी माई मन्दिर पुगेर आइसक्यौँ।
बाफ्रे
दर्शन गरेर अहिले धेरै राम्रो कुराको वर मागेका छौँ।
आमा
कन्दाईको लागि पनि मागेर ल्याइदियो।
प्रकृति रिसोर्ट भन्ने चाहिँ यहाँबाट यहीँ रहेछ,
होइन अझ अगाडि होला। ए यही हो, हाइकिङको बाटो
उतातिर देखाएको छ त एरोमा। बाटो अगाडि रहेछ बाइक जाने बाटो चाहिँ। होइन टिकटकमा चाहिँ एकदम फेमस छ यो प्रकृति रिसोर्ट भन्ने।
सोध्न पाए हुन्थ्यो भनेको क्या।
लेखा छैन होइन, कायाकल्प
त्यही हो भाइ यार, सोध्न पाए हुन्थ्यो भनेको क्या। बाटो त यही नै हो जस्तो लाग्छ मलाई, किनकि उताबाट हामी
माथि होला होइन,
तल हो जस्तो लाग्छ मलाई। हो
त्यो बाटो होइन रहेछ। त्यसपछि फेरि यहाँनिर त्यो त्यहाँ welcome to धाप्याम भनेर लेखाएको छ।
ऊ यहाँ एरो देखाएको पनि देखाएको। ऊ
त्यो नराम्रो बाटो जुन छ त्यही बाटो हिँड्ने हो।
उताबाट जाऊ जाऊ भाइ। धन्न साइमनले आँखा देखेछ यार।
हामी कहाँ ऊ हेर्न बाटो खतरा छ क्या यसको, रमाइलो छ यहाँ चाहिँ।
बाफ्रे।
पानी परेर भिज्दै पनि भए यतापट्टि झरना झरना थोरै पानी।
बाटो चाहिँ यस्तै नराम्रो नै छ पुरा। बाइकमा कस्तो भइरहेको थियो मलाई, अन्त वान सिटर मात्रै बाइक थियो कि, वान सिटरमा दुईजना बसेको थियौँ, दाइ र म। अनि कस्तो उकालिरहेको थियो। यहाँ भिडियोमा हेर्दा चाहिँ अलिकति सम्म नै देखिरहेको, तर चलाउने बेला चाहिँ खतरा थियो।
के भयो तँलाई? गाह्रो भयो?
दाइ चाहिँ हाम्रो प्रो राइडर हो, अनि फर्स्ट टाइम बसेको होला कि यस्तो अफ रोडमा बाइकमा।
ए घट्ट कहाँबाट जाने?
अँ बन्द गरेर मिल्छ जान।
ए तलतिरबाट?
अँ यहाँबाट बाटो छ क्या, बाटो छ, जाने भएपछि जाउँ।
ए जाउँ न त,
केटाहरूले के भन्छ, मैले त्यही भएर यहाँ माथि पनि छ भने हो क्या खोला, यहाँसम्म ठुलो खोला।
रोकिहाल्छ नि। के घट्ट छ अरे केटा यहाँनिर,
के हो यो?
पानी घट्ट। बाफ्रे। यहाँ अब सब ठाउँ बाटो बिच बिचमा जे जे भेटिन्छ सब ठाउँ गइदिने हो, गाह्रो भएन। आया यहाँनिर चाहिँ सानो बाटो रहेछ है। ओ my God, मान्छेहरू छन् क्या हो यार। यहाँ त फोटो खिच्न थालिसक्यो भाइ सुशील। मान्छेहरू छन् जस्तो छ, नुहाउँदैछन् क्या हो। म चाहिँ गएँ, यहाँ चाहिँ नजाऊँ जस्तो लाग्यो मलाई। यहाँबाट चाहिँ खतरा खतरा भ्यू देखिने बाटो आएछ है। यो चाहिँ भ्यू पोइन्टतिर पुग्न थालिसकेछ।
भ्यू पोइन्ट त होइन, जङ्गलै जङ्गल आएछ त अन्त, जङ्गलै जङ्गल आएछ त।
जङ्गलले घेरेको हो कि हल्का भ्यू जहाँबाट देखिन्छ त्यो भ्यू पोइन्ट त हो त।
त्यो त भ्यू पोइन्ट भइगयो।
बाटो चाहिँ खत्तम छ है।
बाइकमा हिँड्ने भएको यस्तो यो जुत्ता लगाएर आउँथेन, अर्को जुत्ता लगाउँथेँ। ए गागलफेदी जान्न यहाँबाट है, गागलफेदीको कहाँनिर निस्किन्छ यहाँबाट? ए ए ए ए ठिक छ दाइ, धन्यवाद। हामी चाहिँ यता माथि जान्छ, अझै 15 किलोमिटर देखाइदियो। ओए रुकीको पख, हावा फालिरह धुवा पछाडि किलोमिटर अझै।
अझै 11 किलोमिटर। यहाँबाट चाहिँ मणिचोक जाने बाटो धेरै टाढा चाहिँ छैन। म गएको छु पहिला साथीहरूसँग, कलेजको साथीहरूसँग गएको थिएँ। तपाईँहरूको खिचेको छैन?
साइमन भाइ यहाँ हल्ला गर्दै आइरहन्, तर मेरो मोबाइलमा केही आवाजै सुन्ने होइन, किनभने मेरो मोबाइलको माइक स्पिकर बिग्रिया अनि पुरा थर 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 गर्दै हिँडिरहेको थियो कि बाइक। अनि मलाई हेर्न न पुरै मेरो गाला पुरै थर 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 भइरहेछ कि हाँसो लाग्यो, त्यही माथि खोकी लागिरहेको थियो। एउटा खै कुन जनावर चाहिँ देखाएको थियौँ हामीले बाटो बाटोको।
यो डियर भन्दैन यसलाई,
डियर पनि अलि सानो खाले डियर होइन, के भन्छ होइन,
भर्खर जन्मेको बेबी पाउने हो र होइन यो? जुम गर्न
देखियो छैन, यहाँबाट देखिँदै देखियो छैन।
छिटाइँदैन केही हुन्न, कस्तो ठ्याक्कै टाइममा परेछ भाइ।
भिडियो गरिरहेको।
त्यही भएर गोप्रो सोप्रो हातमा मुखमा लगाइराख्नुपर्छ क्या यस्तो ठाउँमा घुम्न जाँदाखेरि, सही हुन्छ क्या।
अब अरू पनि आइरहेको थियो होला, हामीलाई देखेर।
आवाज सुनेर भागिगयो होला क्या।
योमा चाहिँ क्याप्चर गर्न पाइएन, तर एउटा डियर जस्तो एनिमल चाहिँ थियो है त्यहाँनिर।
भ्यू पोइन्ट
अँ यहाँबाट यस्तो दामी देखिन्थ्यो नि, पुरै छोड्दा कि रुखहरू थिएनन् क्या त्यतिखेर।
अब धापड्याम 8 किलोमिटर मात्रै
हेर्न ममता, हेर्न हेर्दा यसो बादल हेर्न खतरा गइरहेछ उतातिर।
दाइ, त्यो खोला कुन हो
त्यो भिडियो बनाउँदा केटा बादल हेर्न कस्तो दामी गइरहेछ उतातिर।
दाइ? आँखा आँखा यसरी गइरहेको दाइ उतातिर,
अँ यो गएको हो क्या, लास्ट फास्ट गइरहेको है, कति छिटो गएको हेर्न, झरेर खिच्न।
आँखा उता गइरहेको दाइ।
उतातिर के भन्छ घाम लागेको रहेछ नि।
अँ होइन बादल चाहिँ कति छिटो फ्लो भइरहेको क्या उतातिर है दाइमा।
उयोनिर के रहेछ त पुरै
कहाँ देखिन्छ है खोलो फेरि बिचमा एउटा खोला छ।
दाइ हामी where we are you know?
A Sindhupalchok हो क्या?
Sindhupalchok हो दाइ। सरी, त्यो ऊ हो दाइ, त्यो त्यो साली नदी हो दाइ, त्यो के अरे होइन त्यो मेलम्ची सिन्धुपाल्चोक पुगिसक्यौँ हामी त यार।
अँ बाली बाली सानो होइन क्या त्यो के रे? अँ मेलम्ची हो क्या त्यो हो। अनि सिन्धुपाल्चोक होइन र?
काभ्रेको घर देखिन्छ है त्यहाँ,
अँ यहाँबाट देखिन्छ होला हो।
होइन यता पारीदेखि।
मेरो चस्मामा ऊ लागेर के यहाँ बाफ लागेर पुरै ऊ भएको छ,
ए सिन्धुपाल्चोक,
होइन यो बाफ पनि यो भेपर पनि यस्तरी गइरहेको क्या, यसरी सिधा यसरी गइरहेको क्या भेपर।
नदेखिने भएको।
हामी सिन्धुपाल्चोक पुगिसक्यौँ नि त यार।
अब आइसक्यो जाम, 5-10 मिनट मात्रै हो,
मैले देखाइन।
दाइ
मैले
5-7 मिनट हो।
सिन्धुपाल्चोक पुगेको त
त्यो रुखभन्दा माथि माथि नि ममता पुरै हिउँ हिउँ सेतो ऊ भएको देखिन्छ क्या, कस्तो दामी देखिन्छ यार
भिडियो बना।
दाइ।
ठाउँ।
त्यो ऊ छ नि
हिरो हिरो
दाइ, त्यो नगरकोट जाने बाटो हो नि यो चाहिँ,
हेऱ्यो
हामीहरू यहाँनिर अब
यताबाट चाहिँ होइन।
तलको बाटोबाट?
एकछिन भ्यू देख्यौँ हल्का कुहिरो।
ए रे यो सानो इलाम भने यतातिर त होइन नि, होइन नि।
ए दाइ कुहिरो कसरी हिँडिरहेको हेर्नु न,
हजुर त त ठाउँमा पुगेकै छैनस् कि, कुहिरो हिँडिरहेको छस् भन्छ।
हेर्नु कसरी कुहिरो हिँड्दा, तर यहाँनिर देखिएन मलाई।
अहिले के अरे म नि कुहिरो तल छ, म माथि थिएँ क्या ममता, कति ठाउँमा क्या।
तल भ्यू पोइन्ट रहेछ त्यो त।
बडीमाली गाउँमा जाँदाखेरि पनि यस्तै भयो। साइमन मिल्यो भने जाऊँ नि बडीमाली गाउँमा ट्रेक गइदिउँ, ताल भएन भाइ।
ल ल भनेको छु नि दाइ, सो 15-16 गते भन्नुभयो।
15-16 गते हिँड्ने,
ल एक हप्ता अगाडि फिक्स गर न, स्वर्ग जाने भने 9 बजे फिक्स गर,
बडी मालिका के
त्यही 9 बजे फेरि फिक्स गर्ने
9 बजे फिक्स गर्नु र हामी दुईजना त्योभन्दा पऱ्यो।
उनीहरू
होइन भाइ। त्यो समय सिचुएसन खानेकुरादेखि लिएर सब म्यानेज गर्नु, टेन्ट
हो त्यो मिलाउनु पर्ने हुन्छ।
पऱ्यो, तिम्रो लागि पनि त स्लिपिङ ब्याग टेन्ट मिलाइदिनु परेन।
कस्तो लागिरह?
पऱ्यो दाइ।
अनि त्यही भएर त, अनि त्यही भएर तिमीलाई समयमा भन्यो भने अहिले पन्जा लाएर चलाउन थालिस् भने पानी पऱ्यो भने तँलाई पन्जा नै मन पर्न थाल्छ क्या। पन्जा नभएसम्म तँलाई चलाउन मनै लाग्दैन क्या, त्यो बानी नै हुन्छ क्या मान्छेको बिस्तारै बिस्तारै।
जाडो महिना आएको जस्तो देखिरहेको नि।
अँ यहाँ त पुरै पानी पर्ला जस्तो छ अहिले फर्किँदाखेरि। ए रेनकोट छँदैछ, टेन्सनै छैन। तिन तिनवटा रेनकोट छ, ए पुग्छ मजाले। डबल रेनकोट बाइकमा, अनि त्यसपछि एउटा पछाडि बस्नेले पिङ्कवाला लाउँछ। ए तँलाई पनि चाहिएको छ, तैँले के ल्याएको थिइस्? थन्काएर खानु घरमै थन्काएर राखेर गएको। कुन बर्ड हो?
अँ यस्तो कलहरू पनि, कल भन्नाले चराले बोलाएको कि हो, त्यो एउटा चाहिँ एउटा रिडिङ उस हुन्छ, के अरे एप हुन्छ, त्यहाँबाट त्यो आवाज सुनायो भने चाहिँ त्यसले यो चरा हो भनेर भनिदिन्छ।
ए हो र, यस्तो एप पनि आइसक्यो।
अनि त्यसपछि दुइटा दुइटा चिरबिर पनि एउटै खालको हुँदैन नि त, दुई तिन एउटा खालको हुन्छ।
अँ टोक्यो के उसले, जुका त लाएन नि,
एउटा सिङ पिङ हुन्छ।
जुका लायो भने त भेज्जा हुन्छ नि फेरि।
यहाँ कहाँ चुका लाउनु हिँडेकै छैन मैले, हिँडिरहेको छैन।
रुखबाट यी पातबाट पनि झरेर।
हो र,
ए हिजो राति बाइक सफा गरेको थिएँ म, त्यसलाई बल्ल आयो।
अब 5 किलोमिटर
उयोहरू माथि कस्तो दामी।
आधी घाम लाग्छ, आधी कुहिरो लाग्छ। आँखाले देखे जस्तो त देखाउन सकिन्न है जति गरे नि।
अँ आँखाले त्यो क्यामेराले अँ त्यही भएर मैले दुइटा फोन लगेर जाने भनेको क्या उता। अनि गोप्रो नै हुन्छ, ब्याट्री सकियो भने चाहिँ फेरि चार्ज गर्न राख्नु पऱ्यो, अर्को फोनले खिच्न मिल्यो नि त। त्यही भएर सबै कुरा लगेर गयो भने चाहिँ यो साइमन भयो भने नि रमाइलो रमाइलो हुन्छ क्या। त्यो हिँड्छ क्या यसले, वाकिङ खर्चा गर्छ नि यो, थाहा छैन तँलाई।
खुट्टा कति लामो लामो छ नि।
लामाखान प्लस यो खप्तड गएको हो नि त, खप्तड नेसनल पार्क पुरै घुमेर आयो नि त।
ए
अनि शैलेश दाइसँग
ए अँ शैलेश
खप्तड पुरै। हामी अब 10-15 मिनटमा पुगिहाल्छौँ।
बाटोमा यो फर्नको चाहिँ कस्तो यहाँनिर भित्तामा मतलब पहाडमा भए जस्तो के कस्तो दामी देखि।
फाइनली पुग्यो है साथीहरू। साथीहरू हामीहरू फाइनली यहाँ पुगिसकेका छौँ। दाइ के छ साइमन यता हेर,
यो
कस्तो लागिरह, कस्तो लागिरह भाइ?
बेस।
रेस ल जाऊँ, आऊ। हेलमेट यहीँ राख्नु न। सुशील भाइ मेरो ब्याग बोक्छ? ऊ यहाँनिरसम्म मात्रै त हो नि। यस्तो शीतल छ फेरि यहाँ, फेरि खतरा। माथितिर बादल छ होइन। ए आऊ केटा हो, कहाँ गयौ? यहाँको फेरि आफ्नै छ। काठमाडौँमा धेरै एयर पल्युसन भएर सास फेर्नलाई म धाप ड्याम आएको भन्दै आएन नि त तिमीहरू। ए तल पनि जाने रहेछ नि त, यहीँ खाने रहेछ नि त।
ए खानेले खान्छ नि। उता ढुङ्गा ढुङ्गा मिलाएर राख्ने राख।
काग्दी नै ल्याएन मामले।
कागती किन?
अँ चटपटे खानु।
ए कागती नहालेर खाने के फरक पऱ्यो र?
दिल्ली चोरपट्टि खाने ठाउँ जानु हो।
अँ अहिले उतिको प्रतीक्षालयमा बसेर खाने हो क्या अहिले मलाई।
ल नाइस।
के यहीँ खाने भए यहीँ खाऊँ,
अहिले यहाँ उता फोटो खिच न।
उहीँ प्रतीक्षालयमै खाउँला। अहिले 2 त बजे यार।
भाइ मेरो फोन ल्याउ त एकछिन, एउटा यसो यो क्लिप बनाइदिउँ त, हामी पनि कस्तो आउँदो रहेछ।
तल हेर है, तल
हस् हस्।
क्यामेरामा नहेर बरु, मतलब भएन।
अलि उता उता गएछ न त्यसो। सोल। बनाइराखेको छु। ल ठिक छ। भयो।
हामीहरू यहाँ धाप ड्याम पुगिसक्यौँ। राम्रो रहेछ एकदम, उज्यालो चाहिँ छैन, अँध्यारो अँध्यारो टाइपको छ। माथि पुरै कालो बादल लागेछ। यहाँ भाइहरू फोटो खिच्दैछन् हाम्रो। अनि त्यसपछि यहाँ अरू मान्छेहरू छन्, दाइहरू चाहिँ उतै छन्। अनि त्यसपछि म चाहिँ यहाँनिर बसिरहेको छु। हामीहरू फर्किन थालिसक्यौँ है धाप ड्याम पुगेर। Bye bye. धाप ड्यामलाई अब नुहाउन ठाउँमा जान लाग्यौँ है। बस जाउँ। जाने बेला जुन बाटो गएको थियौँ त्यहीबाट फर्किने हो होइन?
अँ हामीलाई सबभन्दा छिटो त्यही बाटो हुन्छ क्या। हामी त उता सानो
के अरे बाइकमा ओह्रालो झर्दाखेरि छिट्टै हुन्छ र दाइ?
ओह्रालो झर्दाखेरि छिटै हुन्छ, तर त्यही हो बाटो हेर्न कस्तो छ
कुकुर आयो रहेछ।
ल्याएर आएको होला नि
अब चाहिँ बाटो पुरै क्लियर भइसक्यो है। क्लियर हुनाले मौसम क्लियर भयो।
मौसम क्लियर हुँदैन, ऊ तल फेरि बादल उताको उता हुन्छ।
बिचबाट घुसेर कति बेला बादल आयो के अरे घाम आयो भने चाहिँ हुन्छ नत्र एकदम
यहाँ बाटो बाटोमा पाइपहरू छ क्या अलि उता उतातिर, खानेपानीको पाइप हो क्या त्यो, अनि पानी सानी भर्न लानु मिल्छ क्या।
पिउन मिल्छ। ए
त्यो अहिले कटवाला जुन प्रतीक्षालय आउँछ नि, बाटोमा पाइप जोड्देऊ न भाइ अगाडि गएर भन्छ क्या उसले।
दाइ यो त फुट्किनै लागिसक्यो दाइ, फुट्किसक्यो दाइ, अगाडि फुट्किसक्यो कि कहाँ भइसक्यो।
झरिसक्यो, फुटिसक्यो, निकाल्देऊ नि त।
यता फेरि फुटेको छैन,
छोडिदियो, निक्लिन्छ जब अनि त्यतिखेर निकालेर राखेर अनि फेरि
यसरी भित्र छिर्ला भनेर क्या फेरि
के भयो टालिदिनु
सुपर ग्लु लाएर टालिदिउँला क्या अहिले, छोडिदेऊ न हिँड्न त।
यस्तो भइसक्यो। एकचोटि हेर्न आउनु न, यहाँबाट चाहिँ उक्या छैन, यहाँ पनि चप्काएको चाहिँ सुपर ग्लु नै हो। यति सब निस्किसक्यो, अब यति बाँकी
ए
त्यो चप्का सुपर ग्लु चप्का
रहेछ।
होइन त्यो चक्काको
निस्कने
होइन चप्का होइन, यो चप्काएको दाइ
होइन भाइ, होइन यतातिर होइन नि त, यो
होइन,
यो चप्का यता यता होइन, यहाँसम्म चाहिँ चप्काएको ठाउँसम्म चाहिँ फुटाएको रहेछ क्या।
लास्टमा एन्डिङमा। ए केही हुन्न अब जाउँ, के गर्नु त अब, डोरले बानौँ
डोरले बाँध्नु मिल्छ।
डोरले होइन क्या, टायरमा अड्केर भनेको कि मैले चाहिँ।
ठिक छ। अब कसरी एन्सर हेर नि त, एन्सर सल्युसन खोज न तिमी
डोरले बाँध नि त।
त्यो फेरि भित्र छिर्देला भन्ने टेन्सन हो।
अझै, झर झर न झर न, एन्सर सल्युसन खोज न तिमी। यो त बिग्रेको छ भनेर थाहा थियो अस्तिदेखि, भुपालले नै देखाइरहेको थियो मलाई यो। मेरो बाइक यस्तरी चलाएछन् केटाहरूले,
मैले
तिनजना चलायो भने त भुवाले मार्नु।
केही भन्दैन, पढ्न लगेछ भने चाहिँ केही भन्दैन
यदि त्यो भिडियो हालेर अलिकति सबैले हाल्नु होला।
मास्कको डोरीले
तिनजना बाटो त्यस्तो देखाएपछि
बाटो चाहिँ धुसो त्यो नदेखाउनु होला बिचरा यार, बाइकवाला मान्छेलाई माया लाग्छ।
केही हुन्न।
बाइकवाला मान्छेलाई
बाटो कस्तो छ हेर्नु न।
म अलिकति अगाडि गएर
झरममा
होइन पर्दैन बाइक।
ब्यागमा हाल्ने।
त्यो ब्यागमा हालिदेऊ, पोलिथिन कतै भेट्यो होला, पोलिथिनमा हालेर हालौँ न, अलिक फोहोर हुन्छ भाइको झोला पनि।
अब हिप्पी भयो भाइ क्या,
अब चाहिँ हिप्पी भयो।
खतरा भयो। ल अब
ल ल
के खायो?
थुक हो, थुक हो यसो
कमला पसन्द। ल जाऊँ
लगेर कुर्कुमा भोलि ट्याक्क बनाइदिनु पर्यो।
यहाँ ओह्रालो यहाँ बाई।
बाई। हिले भन्ज्याङ, हिले भन्ज्याङ।
यहाँ पहिला चिया बनाएर घट्नुझै देखियो, घट्नुझै।
कोही कोही मान्छे होइन देखिन्छ।
हाम्रो गाउँतिर त घट्नु नि हो क्या जस्तो लाग्छ। धन्यवाद दाइ। पछाडि केटाहरू आएनन्?
आयो
उताको भ्यू
अहिले क्लियर देखियो नि, अघि कुहिरो लगाएर क्लियर देखिँदैन। ठाउँ बल्ल आयो कि अघि न झरेर फोटो खिचाएर मैले होइन होइन कि हजुर माथि मणि अघि फोटो खिच्या बल्ल आयो नि, कति उतै उतै अघिभन्दा त क्लियर।
ठिकै हो। अब 52
बाफ्रे।
9 गते। अनि मेरो नागरिकता नम्बर
यो सामान त घाँटी भिजाउनु।
अगाडि माथि छ आर्मी क्याम्प, त्यहाँनिर हुन्छ होला है। अझ तपाईँलाई लगभग आधी घन्टा जनावरहरू।
खतरै ठाउँ आयो त्यस्तो लागेको
त्यो भिडियो गराइदिएँ। ए यो बाटो त हिँडेकै थिएन जस्तो लागिरहेको मलाई
किन नहिँड्नु?
अघि नै।
यो बाटो होइन र अघि गएको।
त्यस्तो बाटो त आएको थिएन। त्यस्तो आएको भए हामीहरू पछाडि त्यस्तो सानो सिनेरीमा किन फोटो खिच्थ्यौँ
के लाटी त्यो तिमीले आएर भ्यू पोइन्ट भनेर भने होइन, मैले भने होइन भ्यू पोइन्ट भनेर यसलाई नै पुग्यो
हो र?
होइन र? यही हो जस्तो लाग्छ मलाई।
यिनीहरू लाली गुराँस हो है।
यहाँ फुल्छ त होला लालीगुराँस। अहिले त सिजनमा चाहिँ दामी हुन्छ।
हुन्छ होला।
यति धेरै छ लालीगुराँसको फुलहरू।
त्यो पाइन ट्रीको पनि औषधि हुँदो रहेछ नि। हामीहरू फेरि पनि यहाँ खोलानिर आइसकेको छौँ अनि हामीहरूले यहाँ झरेर नुहाउने डिसिजन गऱ्यौँ होइन। दाइले नुहाउने भन्नुभयो, त्यही भएर हामीहरू यहाँ रोकेका छौँ।
ओ मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया, मलाई किन जाल पर्यो।
आया
पहिलाको तिम्रो राम्रो पछाको पाता, तर तिम्रो सबै राम्रो।
सरर पानी घट्टामा हामीहरू एउटा चट्टानमाथि आइसकेका छौँ। के भयो कमल सुशील भाइलाई? बिछोडाको करौँतीले है।
खतरा आउने रहेछ त यार सुशीलकोमा त। सुशीलकोमा भिडियो।
मन रोइदेला। आउनु दिदी आउनु। माथि कस्तो दामी देखायो हेर्नु न दादी झरना। यहाँ छ त पानी पर्ने। पानी परेपछि केही व्यवस्था छैन माथि। यहीँ खाइदिन्छ त, पानी पनि पर्दैन क्या यस्तो पानी त केही हुन्न।
दादा दादा यता हेर्नु।
खाऊ खाऊ।
अहिले पऱ्यो आकाश पानी। आकाशबाट पानी पर्न आयो है।
के को है, अब हामी सिधै रुम गएर रोकिन्छौँ होला, होइन दाइ? रुम गएर रोकिन्छौँ होला होइन?
अब सिधै अनि ओइ त्यहाँ अब मेन रोडमा अगाडि म हिँड्छु, तिमीहरू के नभए पनि 4-5 मिनट पछाडि ल, तिनजना हुन्छ नि त। फोन गरेपछि उठाएपछि साइड लाग्नु पऱ्यो क्या है।
मैले मेरै मोबाइलमा गर्नुलाई
के पनि मजा गर्ने
यसको मोबाइल तपाईँसँग छ दाइ?
म
मेरोमा गर्नु, मेरोमा मेरो
अनि के भन्नु लागेको थिएँ, ल मेरो यो मोबाइल समात होइन, म बाइकमा बसेको बेला एकचोटि भिडियो गराइदिनु, बुझ्यौ?
यो मोबाइल।
अँ
अब सप्लाई हुन्छ क्या यहाँदेखि।
स्टोरेज होइन, प्युरिफाई
स्टोरेज पनि प्युरिफाई गर्नलाई हो क्या, के हो यस्तै।
ड्रिङ्किङ वाटर के। फर्स्ट पसलमा ठोक्या भन्नु,
पसलमा पानी लिनु भनेको पानी।
यहाँ पसल छ,
ओ baby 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 baby
कहिले मरिगएछु हुन्छ।
water सल।
दुइटा किन
अब एउटा खाम पहिला, फेरि पुगेन भने अर्को खाम। अनि पानी चाहिँ प्युरिफाई गर्नु।
आइज, गाह्रो भयो।
हिजो साँझसम्म चाहिँ केही ट्रेक स्ट्रेक नजाने भने मान्छे हामीसँग आइगयो, लुलुक्क हेर न।